वर्षौंदेखि थन्किएर बसेको 27 लाख प्रति लाइसेन्स फाइनल्ली छापिएर सकिएको छ भने आजबाट ट्रायल पास गरेको 24 घण्टाभित्रै नागरिकले हातमा लाइसेन्स पाउने मन्त्रालयको दावी छ। फागुन 21 को निर्वाचनपछि रासोपाको सरकार बन्यो। सरकारले नागरिकमाझ धेरै बाचाहरू गर्यो। ती बाचाहरूमध्ये सञ्चार तथा सूचना मन्त्रालयले गरेको यो बाचा भने समयमै पुरा भएको छ। ट्रायल पास गरेर राजस्व तिरेको 4-5 वर्ष हुँदासम्म पनि हातमा लाइसेन्स देख्न नपाउने पीडा नेपालीहरूले लामो समयदेखि भोग्दै आएका थिए। यतिसम्म कि बनेको मितिले 5 वर्ष म्याद सकिसक्दासम्म पनि नागरिकले लाइसेन्स पाउँदैनथे। तर नयाँ सरकार बनेसँगै यो कामलाई अब तीव्र गतिमा गर्न निर्देशन दिएको थियो भने नभन्दै पहिलो चरणमा 2082 कार्तिक 12 गते भएको सम्झौता अनुसार निर्धारित समयभित्रै 12 लाख स्मार्ट लाइसेन्स छापिएको थियो। त्यसपछि बाँकी रहेको आवेदन व्यवस्थापन गर्न 2083 वैशाख 4 गते दोस्रो चरणको सम्झौता गरी थप 15 लाख अनुमति पत्र छाप्ने कार्य सुरु गरिएको थियो। उक्त दोस्रो चरणको काम पनि 2083 असार 32 गते सम्पन्न भएसँगै कुल 27 लाख स्मार्ट लाइसेन्सको छपाई सम्पन्न भएको मन्त्रालयले जनाएको छ। हाल सुरक्षण मुद्रण केन्द्रले ट्रायल परीक्षा उत्तीर्ण गरी राजस्व बुझाएका तथा अनुमति पत्र नवीकरण गरेका सेवाग्राहीको यातायात व्यवस्था विभागबाट दैनिक प्राप्त हुने करिब 3000 देखि 5000 विवरणका आधारमा 24 घण्टाभित्रै स्मार्ट लाइसेन्स छापेर विभागलाई हस्तान्तरण गर्दै आएको पनि मन्त्रालयले जनाएको छ। यस व्यवस्थाबाट नयाँ लाइसेन्स वितरण प्रक्रिया थप छिटो र व्यवस्थित भएको छ भने अबदेखि ट्रायल पास गरेको 24 घण्टामै लाइसेन्स पाउने भए पनि पहिले उपलब्ध हुँदै आएको चिप भने अब नागरिकले पाउने छैनन्, किनकि हाल छपाई भइरहेको र अब छपाई हुने सबै लाइसेन्सहरूमा चिपको साटो क्युआर कोडको प्रयोग गरिएको छ र आगामी दिनमा बन्ने लाइसेन्सहरूमा पनि क्युआर कोड नै प्रयोग हुने मन्त्रालयको भनाइ छ। खैर, यही एउटा सुविधा हटे पनि नागरिकले एउटा लाइसेन्स पाउनको लागि वर्षौं कुर्नुपर्ने बाध्यताको भने फाइनली अन्त्य भएको छ। यसको लागि सरकारलाई धन्यवाद। साथै आजसम्म रचगच गर्दै आएका शासकहरूले यहाँबाट सिक्नुपर्ने एउटा कुरा के हो भने काम गर्ने चाहना हुने हो भने असम्भव केही पनि छैन। किनकि आजको दिनको यस्तो जमाना छ, डिजिटलको जमाना छ, मान्छे घरमै बसेर दुनियाँ देख्न सक्ने भइसक्यो। अनि यस्तो जमानामा हाम्रो देशमा भने जाबो एउटा लाइसेन्स छाप्नको लागि पनि वर्षौँ समय लाग्दै आएको थियो, जसको मुख्य कारण भनेको प्रविधि नभएर कमजोर व्यवस्थापन थियो। कहिले लाइसेन्स छाप्ने कार्ड सकिने, कहिले मेसिन बिग्रने, कहिले मसी अन्य सामग्री समयमा नआउने, सामान किन्नुपर्ने सरकारी प्रक्रिया पनि निकै ढिलो र झन्झटिलो भएकोले छपाई पटक पटक रोकिने छेकिने गर्दै थियो भने आवेदनहरू थुप्रिँदै जान्थ्यो अनि लाखौँ लाख लाइसेन्सहरू ब्याकलगमा बस्दै जान्थ्यो। र अर्को समस्या भनेको छपाई क्षमता निकै कम हुनु पनि थियो। दैनिक हजारौँ मानिसहरूले ट्रायल पास गर्थे तर त्यही अनुपातमा लाइसेन्स छाप्न सकिँदैन थियो। नयाँ आवेदन थपिँदै जाने तर पुराना लाइसेन्सहरू समयमा नछापिने भएपछि सङ्ख्या बढ्दै गएर लाखौँमा पुगेको हो। त्यस्तै यातायात कार्यालय विभाग र छपाई केन्द्रबीच राम्रो समन्वय नहुँदा पनि सबभन्दा ठुलो समस्या यहीँनिर बढेको थियो। कतैबाट विवरण ढिलो आउने, कतै नाम ठेगाना नमिल्ने र कतै छापिएको कार्ड कार्यालयमा थन्किने अवस्थाहरू थियो। कार्ड तयार भए पनि नागरिकले त्यसको जानकारी समयमा नपाउने अवस्था पनि थियो। अर्थात् वर्षौँसम्म लाइसेन्स नआउनुको कारण एउटै थिएन, सामान खरिदमा ढिलाइ, कम क्षमताको मेसिन, कमजोर डाटा प्रणाली, निकायबीच समन्वयको अभाव र जिम्मेवारी नलिने सरकारी प्रवृत्तिले यो समस्या एकदमै बढेको थियो। एक लाइनमा भन्नुपर्दाखेरि खास कुरा भनेको चाहिँ मन्त्रीको कुर्सीमा बस्नेहरूको गतिलो म्यानेजमेन्ट नहुनु, यानि कि उनीहरूले गतिलो म्यानेजमेन्ट गर्न नसक्नु नै थियो, जुन यो पटकको मन्त्रीले गरेर देखाइदिएका छन् भने नभन्दै 3 महिनाभित्रै बाँकी रहेका सबै लाइसेन्सहरू छापेर देखाइदिएका छन्। र अब पुरानो ब्याकलगको लाइसेन्स नभएपछि अब आउने दैनिक 3 देखि 5 हजार ट्रायल दिने भन्ने जुन डाटा छ यातायातको, त्यो दैनिक 3 देखि 5 हजार चाहिँ दैनिक 24 घन्टाभित्र उपलब्ध गराउने भनेर भनेको छ। मन्त्रालयले दावी गरेको छ, यो कुरा पुरा गर्छ गर्दैन त्यो भने हेर्न बाँकी छ। तर जे भए पनि वर्षौँदेखिको यो झन्झट भने अन्त्य भएको छ।